रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोना भाइरस संक्रमण परीक्षणको दायरा बढाएको सरकारको दावी। प्रत्येक प्रदेशमा तालिम प्राप्त जनशक्तिसहित स्वास्थ्य सामग्री पठाइसकियो। सांसद विकास कोषको रकम कोरोना भाइरस नियन्त्रण कोषमा। कोभिड-19बाट मुलुकको अर्थतन्त्र जोगाउन आर्थिक र मौद्रिक नीति परिमार्जन गर्ने बेला आएको अर्थविदहरूको भनाई। आर्थिक स्रोतको व्यवस्थापन मुख्य चुनौती। कोरोना भाइरस संक्रमण विरुद्ध पूरा विश्व एकताबद्ध भएर लाग्नुपर्ने विश्व स्वास्थ्य संगठनका महानिर्देशकको भनाई। फ्रान्समा जारी लकडाउनका कारण आर्थिक गतिविधिमा 36% गिरावट। र साउथह्याम्पटनद्वारा कोरोना महामारीका लागि आर्थिक सहयोग सङ्कलन सुरु। प्रत्येक खेलाडीको 30% सम्म तलब कटौती। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म अनिल। समाचार अब विस्तारमा।
सरकारले कोरोना भाइरस संक्रमण परीक्षणको दायरा बढाएको दावी गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता विकास देवकोटाले नमुना परीक्षणको दायरा बढाउन प्रत्येक प्रदेशमा तालिम प्राप्त जनशक्ति सहित स्वास्थ्य सामग्री पठाइएको जानकारी दिनुभयो।
प्रत्येक प्रदेशमा क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको परीक्षणको लागि हामीले 5000 प्रति प्रदेशको दरले आरटीडी तहाँ प्रदेशहरूमा उपलब्ध गराइसकेका छौँ। त्यसैगरी बागलुङ, म्याग्दी र पर्वतका स्वास्थ्य कर्मीहरूलाई यो आरडीटी सम्बन्धी तालिमहरू दिइसकिएको छ र तहाँ परीक्षण सुरु भइसकेको छ।
पत्रकार सम्मेलनमा प्रवक्ता देवकोटाले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा हालसम्म करिब 3000 नमुना परीक्षण गरेको पनि उल्लेख गर्नुभयो। अहिलेसम्म 7940 जना क्वारेन्टाइनमा रहेको उहाँको भनाइ थियो। उपत्यकामा 18 र उपत्यका बाहिरका 99 गरी 117 जना आइसोलेसनमा रहेको देवकोटाले जानकारी दिनुभयो। पछिल्लो समय बढी संक्रमित देखिएका सुदूरपश्चिमका कैलाली र कञ्चनपुरमा गरिएका आरडीटीको 66वटा रिपोर्ट सबै नेगेटिभ देखिएको उहाँको भनाइ थियो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेम्वाङले काठमाडौँ बाहिर जानेलाई तत्काल पठाउन नसकिने बताउनु भएको छ। अहिले उपत्यका बाहिर पठाउनका लागि त्यस्तो कुनै तयारी सरकारले नगरेको नेम्वाङको भनाइ छ। कोभिड-19 संक्रमणको रोकथाम तथा समन्वय उच्चस्तरीय समितिको सचिवालयबाट भएको निर्णय सार्वजनिक भएपछि मन्त्री नेम्वाङ उपप्रधानमन्त्री ईश्वर पोखरेललाई भेट्न रक्षा मन्त्रालय पुग्नु भएको थियो। मन्त्री नेम्वाङले कान्तिपुरसँग भन्नुभयो, हामीसँग पर्याप्त स्रोत र साधन छैन, तत्काल उपत्यकाबाट बाहिर कसैलाई पठाउन सकिँदैन। यद्यपि मन्त्री नेम्वाङले काठमाडौँबाट बाहिर पठाउने विषयमा छलफल पनि भइरहेको जानकारी दिनुभयो। काठमाडौँ उपत्यकाबाट गाउँ फर्कन चाहनेलाई शुक्रबार र शनिबार जान दिने उच्चस्तरीय समन्वय समितिको निर्णय सार्वजनिक भए लगत्तै प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले विरोध जनाउनु भएको थियो। सरकार सम्बद्ध उच्च स्रोतले कान्तिपुरलाई दिएको जानकारी अनुसार काठमाडौँमा अलपत्र नागरिकलाई बाहिर जान दिन पहिले नै सहमति भए पनि आन्तरिक रूपमा नै मतभेद भएपछि सरकार पछि हटेको हो। यसअघि काठमाडौँ बाहिर जान दिने भन्ने विषयमा समाचार बाहिरिएको थियो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कोभिड-19बाट अर्थतन्त्रमा परेको असरबारे राष्ट्र बैंकले अध्ययन सुरु गरेको छ। अध्ययनका लागि केन्द्रीय बैंकले छुट्टै कार्यदल समेत गठन गरेको छ। कोभिड-19ले वित्तीय क्षेत्रमा पारेको असर र निदानका लागि गर्नुपर्ने सुझाव सहितको प्रतिवेदन कार्यदलले तयार गर्नेछ। राष्ट्र बैंकले कम्तीमा 8 महिनाका लागि आयात गर्न पुग्ने विदेशी रकम सञ्चित रहेको भनेर दावी गरे पनि कोरोना महामारीको अन्यलले आर्थिक र वित्तीय क्षेत्रलाई अनिश्चिततातर्फ भने धकेलेको छ। यस्तो अवस्थामा वित्तीय र मौद्रिक नीतिलाई पुनर्मूल्याङ्कन गर्नुपर्ने सरकारवालाहरूले सुझाव दिएका छन्।
मूल्यवृद्धि नियन्त्रणसँगै वित्तीय क्षेत्रको स्थायित्व, आर्थिक वृद्धिको लक्ष्य, भुक्तानी सन्तुलन तथा बजारमा तरलता व्यवस्थापन गर्ने दायित्व केन्द्रीय ब्याङ्कको हो। कोभिड-19 का कारण यो वर्ष विश्वकै अर्थतन्त्र संकुचनमा पर्ने अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व ब्याङ्क जस्ता निकायले प्रक्षेपण गरिसकेका छन्। यसबाट पक्कै पनि नेपाल अछुतो छैन। सरकारले खाद्यान्न लगायत अत्यावश्यकीय वस्तुको आयात कम्तीमा 8 महिनालाई पुग्ने गरी फरेन रिजर्भ रहेको दावी गरेको छ। यो बीचमा मुलुकको पर्यटन, रेमिट्यान्स आय, उद्योग धन्दा ठप्प छन्। यस्तो अवस्थामा सरकारको आर्थिक सल्लाहकार समेत रहेको केन्द्रीय ब्याङ्कले वित्तीय क्षेत्रलाई सुधारका लागि सबै प्रयास गर्ने बताएको छ। राष्ट्र ब्याङ्कका प्रवक्ता डाक्टर गुणाकर भट्ट।
त्यसको प्रभाव नेपालको अर्थतन्त्रमा पनि कस्तो पर्छ र त्यो प्रभावलाई न्यूनीकरण गर्नका लागि के कस्ता सहजीकरणका उपायहरू हामीले अपनाउन सक्छौँ, विशेष गरी वित्तीय उपायहरू के अपनाउन सकिन्छ भनेर सबै सरोकारवालासित समन्वय गरिकन नीतिगत कुराहरूलाई अझ अगाडि बढाउनका लागि केही थप नीतिगत व्यवस्थाहरू गर्नका लागि सहज होस् भनेर यो कार्यदल गठन भएको छ।
अर्थविदहरूले भने आर्थिक र मौद्रिक नीति नै पुनर्मूल्याङ्कन गर्नुपर्ने बताएका छन्। खास गरी आन्तरिक लगानीको विस्तार, ब्याजदरमा सहुलियत, अल्पकालीन ऋणको व्यवस्था, मूल्य स्थिरीकरण जस्ता विषयलाई मौद्रिक नीति पुनर्मूल्याङ्कन मार्फत सम्बोधन गरेर अघि बढ्नुपर्ने उनीहरूको तर्क छ। आर्थिक वृद्धिलाई सहयोग गर्ने तथा तरलता व्यवस्थापनका लागि अर्थ मन्त्रालय, योजना आयोग तथा तथ्याङ्क विभाग मिलेर आर्थिक र वित्तीय नीतिलाई नै पुनर्मूल्याङ्कन गर्नुपर्ने बताउँछन् अर्थविद डाक्टर विश्वम्भर प्याकुरेल।
राष्ट्र ब्याङ्कले अब इमिडिएटली मोनिटरी पोलिसीलाई रिभ्यू गर्नु पर्यो र आगामी बजेट पोस्ट कोरोना बजेट हुनु अनिवार्य छ। त्यसकारण त्यो परिप्रेक्ष्यलाई पनि दृष्टिगत गरेर राष्ट्र ब्याङ्कले बजेटलाई पनि कम्प्लिमेन्ट हुने खालको मोनिटरी मेजर्सहरू ल्याउनु पर्यो।
ब्याङ्क तथा वित्तीय संस्थामा ऋण तिर्ने समय एक महिनापछि धकेले पनि कोरोनाको त्रास कहिलेसम्म सकिन्छ थाहा छैन। यस्तो अवस्थामा ऋण तिर्ने क्षमता नभएका साना ठूला सबै ऋणीलाई एउटै व्यवहार गर्दा केन्द्रीय ब्याङ्क वित्तीय प्राथमिकीकरण गर्न भने चुकेको देखिन्छ। कम्तीमा 8 महिनाको आयात धान्न पुग्ने भनिए पनि त्यसपछिको अवस्थालाई भने सरकारले नजरअन्दाज गरेको विश्लेषकहरू बताउँछन्। कोरोनाको त्रास यदि लम्बियो भने त्यसपछिको सुरक्षा अवलम्बन, श्रमिकको स्वास्थ्य ग्यारेन्टी गरेर न्यूनतम आवश्यकताका उद्योगहरू कसरी चलाउने भन्ने विषयमा सरकारी निकायले योजना बनाउन नसकेको अर्थविद डाक्टर अच्युत वाग्लेको तर्क छ।
कोरोना भाइरसको त्रास चाहिँ अब 2 महिना, 4 महिना, 5 महिना बाँकी रहिराख्यो भने पनि अर्थतन्त्रलाई, आपूर्ति प्रणालीलाई कसरी निरन्तर चलायमान बनाइराख्ने, उत्पादन, रोजगारी, सप्लाई चेन, आपूर्ति सञ्जाललाई कसरी भत्किन नदिएर निरन्तर चलाइराख्ने भन्ने कुरामा चाहिँ नि रणनीति बन्नुपर्ने। अहिले कस्तो देखियो भने आम मानिसहरूको धारणा पनि, सरकारको पनि, नीति निर्माताहरूको पनि कोरोना भाइरस त एक दिन फ्याट्टै सकिहाल्छ, त्यो दिन फुल स्टप हुन्छ, अथवा लकडाउन खोलेको दिन त सबै मान्छे हुरुर्र आएर उद्योग चल्छन्, उत्पादकत्व बढ्छ, यातायात सञ्चालन हुन्छ, त्यसपछि मान्छेहरूले ट्रान्समिसन यो सङ्क्रमण चाहिँ हुँदैन भन्ने ढङ्गले जसरी लियो त्यसरी लिनु सबभन्दा आर्थिक मूल्याङ्कनका रणनीतिका हिसाबले गलत भइराखेको छ।
औद्योगिक क्षेत्र ठप्प छ, घरेलु तथा साना मझौला उद्योगहरू समेत ठप्प हुँदा खास गरी साना किसानहरू मर्ने भएकाले केन्द्रीय ब्याङ्कले उनीहरूको लगानी सुरक्षणमा जोड दिनुपर्ने वाग्लेले बताए।
कृषिजन्य उद्योगहरू रहेछन् भने उत्पादन गरेको सामान बजारसम्म पुगिराखेका छैन। अहिले तत्कालको सङ्कट जुन परेको छ त्यो सङ्कटलाई चाहिँ सम्बोधन गर्ने हिसाबले अगाडि ल्याउन सक्नु पर्यो। कृषकहरूले उत्पादन गरेका छन्, बजारसम्म ल्याउन सकेका छैनन् भनेदेखि त्यस्ता लगानीका लागि चाहिँ बजारसम्म ल्याउने, कीटाणु रहित बनाएर बजारमा बेच्ने, उपभोक्ताहरूको कन्फिडेन्सलाई पनि माथि ल्याउने हिसाबले के रणनीति बनाउन सकिन्छ त्यो रणनीति बनाउनु पर्यो।
मुलुकको अर्थतन्त्रलाई लेकमा ल्याउन तत्काल कम्तीमा 2 खर्ब स्रोत व्यवस्थापन गर्नुपर्ने अर्थविदहरू बताउँछन्। मुलुक यतिखेर लकडाउन अर्थात् बन्दाबन्दीमा छ। यसले अर्थतन्त्रमा पारेको अर्को बन्दीलाई खुलाउन पनि तत्काल कुनै न कुनै सम्बोधन आवश्यक रहेको अर्थविदहरूको तर्क छ। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
नेपाल प्रहरीका कर्मचारीलाई प्रदेश स्तरमा समायोजन गर्ने गृह मन्त्रालयको तयारीले गति लिन सकेको छैन। प्रदेश मातहतमा प्रहरी नायब उपरीक्षक डीएसपीसम्म मात्रै रहने गरी सुरु भएको नेपाल प्रहरीको समायोजन प्रक्रिया कोरोना भाइरसको त्रासले झन लम्बिने देखिएको छ। आगामी वैशाखभित्रै समायोजन सक्ने गरी तयारी थालिएको गृह मन्त्रालयले कोरोना संक्रमणलाई देखाउँदै प्रक्रियालाई यथावत राखेको हो। निजामती कर्मचारीको समायोजन भएको लामो समयसम्म पनि कानुन कार्यान्वयन गर्ने निकाय नेपाल प्रहरीको समायोजन प्रक्रिया विलम्ब हुँदा सरकारको आलोचना हुँदै आएको छ। प्रहरी समायोजनका लागि कुन प्रदेशमा कति दरबन्दी हुने तथा कार्यविधि के हुने भन्ने बारेमा अध्ययन गर्न गृह मन्त्रालयका सचिव महेश्वर नेउपानेको अध्यक्षतामा समिति बनेको थियो। सो समितिले प्रतिवेदन तयार पारिसकेको छ, तर समितिको प्रतिवेदनबारे गृहमन्त्री सहितको 7वटै प्रदेशका आन्तरिक मामिला मन्त्रीहरूको अर्को समितिले अनुमोदन गरेको छैन।
यसैबीच सरकारले नेपाल प्रहरीमा कायम प्रहरी नायब महानिरीक्षक डीआईजीको दरबन्दी कटौती गरेसँगै गृह मन्त्रालयले बढुवाको तयारी थालेको छ। प्रहरीमा जनपद समूहतर्फ 26 डीआईजीको दरबन्दीमा करिब आधाले कटौती गर्दै गत सोमबार बसेको मन्त्री परिषद बैठकले 14मा झारेको थियो।
पद रिक्त भएको 2 महिनासम्म बढुवा रोकेर 12 जना डीआईजीको दरबन्दी कटौती गरेको पत्र आज प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट गृह मन्त्रालयमा पुगेपछि बढुवा प्रक्रिया सुरु भएको हो। रिक्त 10 पदका लागि अहिले 34 जना वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी प्रतिस्पर्धामा छन्। दरबन्दी कटौतीसँगै रिक्त पद कम र आकांक्षी बढी भएपछि डीआईजी बढुवामा भने सकस हुने देखिन्छ। प्रहरीमा हाल 4 जना डीआईजी मात्रै कार्यरत छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रदेश 5 सरकारले क्वारेन्टाइनमा बसेका सबैको ऱ्यापिड डायग्नोस्टिक टेस्ट IRDT परीक्षण गर्ने भएको छ। प्रारम्भिक रूपमा कोरोना भए नभएको पत्ता लगाउन 2 हप्ता क्वारेन्टाइनमा बसेका सबै व्यक्तिको RDT परीक्षण गर्न लागि सामाजिक विकास मन्त्री सुदर्शन बरालले बताउनुभयो। RDT भनेको कोरोना भाइरस भए नभएको पत्ता लगाउने प्रारम्भिक परीक्षण हो। त्यसका लागि 2 जिल्ला हेर्ने गरी 6वटा स्वास्थ्यकर्मीको टोली परिचालन गरिएको छ।
गृह मन्त्रालयले प्रतिनिधि सभाका सांसद प्रदीप यादवलाई क्वारेन्टाइनमा राख्न निर्देशन दिएको छ। गृहले आज जिल्ला प्रशासन कार्यालय पर्सालाई निर्देशन दिँदै सांसद यादवलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाउन भनेको सहप्रवक्ता उमाकान्त अधिकारीले जानकारी दिनुभयो। सांसद यादवले भारतीय क्वारेन्टाइनमा रहेका मानिसलाई भेटेर फर्कनु भएको थियो। यादव समाजवादी पार्टीका तर्फबाट पर्सा क्षेत्र नम्बर 1 बाट निर्वाचित हुनुभएको हो। जिल्ला प्रशासन कार्यालय पर्साले सांसद यादवलाई होम क्वारेन्टाइनमा राखिएको जनाएको छ।
सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिमा प्राध्यापक डाक्टर ज्ञानेन्द्र गिरी नियुक्त हुनुभएको छ। करिब 9 महिनासम्म रिक्त रहेको प्रतिष्ठानको उपकुलपतिमा गिरीलाई नियुक्त गरिएको हो। प्रतिष्ठानका सहकुलपति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालको सिफारिसमा कुलपति प्रधानमन्त्री केपी शर्मा ओलीले डाक्टर गिरीलाई प्रतिष्ठानको उपकुलपतिमा नियुक्त गर्नुभएको हो। गत असार 26 गते उपकुलपति प्राध्यापक डाक्टर राजकुमार रौनियारलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले घुस रकमसहित पक्राउ गरेपछि प्रतिष्ठानमा उपकुलपति पद रिक्त थियो।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका 12 जना केन्द्रीय सदस्यहरूले सांसद विकास कोषको रकम कोरोना भाइरस नियन्त्रण कोषमा राख्न सरकारसँग माग गरेका छन्। आज एक विज्ञप्ति जारी गर्दै उनीहरूले पूर्व पदाधिकारीले पाउने सुविधा र सुरक्षा समेत कटौती गरेर जनताको हितमा लगाउनु पर्नेमा जोड दिए। विश्व कोरोना भाइरसको जघन्य महामारीबाट आक्रान्त बनेका बेला नेपाली जनतालाई बचाउनु र अभिभावकत्व दिनु वर्तमान सरकारको दायित्व रहेको उनीहरूले उल्लेख गरेका छन्। लकडाउन मात्र सम्पूर्ण समस्याको समाधान नरहेको भन्दै सरकारले अवलम्बन गर्नुपर्ने केही विकल्पका बारेमा सरकारको ध्यानाकर्षण गराइएको छ। परीक्षणको गति अत्यन्त सुस्त भएको भन्दै दायरा र गति बढाउनु पर्नेमा उनीहरूले जोड दिएका छन्। कोरोना भाइरसबाट संक्रमित व्यक्तिको पहिचानका लागि आवश्यक पर्ने परीक्षणका लागि चाहिने परीक्षण किट, PPE लगायतका स्वास्थ्य उपकरण तथा सामग्रीको बन्दोबस्त गर्नुपर्ने पनि उनीहरूले औँल्याएका छन्।
लकडाउनका कारण काठमाडौँबाट पैदल हिँड्दै जानेलाई लिन विराटनगरबाट गाडी पठाइएको छ। प्रदेश 1 का प्रमुख प्रतिपक्षी दल कंग्रेसका नेता केदार कार्कीले सञ्चार माध्यम मार्फत प्रदेश 1 का सर्वसाधारणहरूलाई लकडाउनका कारण काठमाडौँबाट पैदल हिँडेर गइरहेको जानकारी पाएपछि को 2 6 13 नम्बरको भ्यान पठाइएको बताउनुभयो। सञ्चार माध्यममा सुनसरीको रामुधुनीका 5 जना पैदल हिँडेर आइरहेको जानकारी पाएपछि पार्टीका साथीहरूलाई सम्पर्क गरेर सिन्धुलीमा खाने र बस्ने व्यवस्था मिलाइएको उहाँले बताउनुभयो।
अब केही समाचार संक्षेपमा। बागमती प्रदेश मातहतका 13 जिल्लामा कोरोना रोकथाम, नियन्त्रण र उपचारका लागि 3303 बेडको क्वारेन्टाइन निर्माण गरिएको छ। यस्तै 950 शैय्याको आइसोलेसन वार्ड निर्माण गरिएको छ।
जिल्ला अस्पताल जाजरकोटले भारत लगायत तेस्रो मुलुकबाट आएका र ज्वरो तथा खोकीको लक्षण देखिएकाको स्वाब सङ्कलन सुरु गरेको छ। भेरी नगरपालिका 3 थाप्ले चौर स्थित क्वारेन्टाइनमा रहेका सहित 9 जनाको स्वाब सङ्कलन गरी प्रदेश प्रयोगशाला सुर्खेत पठाइएको अस्पतालका ल्याब टेक्निसियन कृष्ण खत्रीले जानकारी दिनुभयो।
बहराइनमा कोरोनाबाट थप 10 नेपाली संक्रमित भएका छन्। यो सँगै बहराइनमा मात्रै कोरोनाबाट संक्रमित नेपालीको संख्या 22 पुगेको छ। क्वारेन्टाइनमा राखिएका नेपालीको स्वास्थ्य परीक्षण गर्दा कोरोना संक्रमण भएको देखिएको नेपाली दूतावासले जनाएको छ।
रुकुम पूर्वमा कोरोना भाइरसको संक्रमण आशंकामा क्वारेन्टाइनमा राखिएका 36 जना घर गएपछि जिल्लास्थित सबै क्वारेन्टाइन खाली भएका छन्। भारत तथा तेस्रो मुलुकबाट आएका क्वारेन्टाइनमा रहेका 36 जनाको स्वास्थ्य अवस्था सामान्य भएपछि सबैलाई घर पठाइएको जिल्ला अस्पतालका चिकित्सक पूर्णबहादुर पुनले बताउनुभयो।
कोरोना संक्रमण नियन्त्रणका लागि भोजपुरका स्थानीय तहहरूले सतर्कता अपनाइरहेका छन्। सडानन्द नगरपालिकाले नगर प्रवेश गर्ने नाकाहरूमा हेल्थ डेस्क स्थापना गरी स्वास्थ्य जाँच गरेर मात्र व्यक्तिलाई प्रवेश गर्न दिइरहेको छ। हतुवागढी गाउँपालिकाले नाकाको सुरक्षा गर्न म्यादी प्रहरी नै भर्ना गर्ने तयारी गरेको छ।
कोरोना भाइरस संक्रमणको आशंकामा परीक्षणका लागि रुकुम पश्चिममा 29 जनाको स्वाब सङ्कलन गरिएको छ। विभिन्न क्वारेन्टाइनमा रहेका 29 जनाको स्वाब सङ्कलन गरी प्रदेश प्रयोगशाला सुर्खेत पठाइएको हो।
कोरोना संक्रमणबाट चालकलाई जोगाउन नवलपरासीमा सञ्चालित एम्बुलेन्सहरूमा क्याबिन बनाउन थालिएको छ। पुराना एम्बुलेन्समा चालक र बिरामीको एउटै क्याबिन हुँदै आएकोमा कोरोना संक्रमित बिरामी बोक्दा चालकलाई संक्रमणबाट जोगाउन एल्मुनियमको क्याबिन निर्माण गरिएको हो।
र बाजुराको गौमूल गाउँपालिका 4 की 33 वर्षीय सन्तु रोकाएको गोली हानी हत्या भएको छ। हत्यामा संलग्न रहेको अभियोगमा प्रहरीले उनका श्रीमान 40 वर्षीय गोरख रोकायालाई पक्राउ गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। रसुवागढी नाकाबाट तत्कालका लागि सामान आयात निर्यात नहुने भएको छ। चीन सरकारले अहिलेलाई तातोपानी नाकाबाट मात्र अत्यावश्यक सामान निर्यात गर्ने जानकारी नेपाली पक्षलाई गराएको हो। कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिको बैठकले माल सामान आयात तथा निर्यात गर्नका लागि रसुवागढी र तातोपानी नाका खुलाउने निर्णय गरेको थियो। समितिको निर्णय पश्चात चैत 12 गते उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले परराष्ट्र मन्त्रालय मार्फत चीन सरकारलाई तातोपानी र रसुवागढी नाकाबाट सामान आयात गर्नका लागि आग्रह गर्दै पत्राचार गरेको थियो। चीन सरकारले चैत 20 गते परराष्ट्र मन्त्रालयलाई पठाएको जवाफमा अहिलेलाई तातोपानी नाकाबाट मात्र अत्यावश्यक सामान निर्यात गर्न सकिने जानकारी दिएको मन्त्रालय स्रोतले बताएको छ। चीन सरकारले नेपालबाट सामान आयातमा गर्ने विषयमा पनि चासो नदेखाएको स्रोतले बतायो।
अब अर्को प्रसङ्ग आर्थिक। भारतमा कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि बाँकेसँग सीमा जोडिएका सबै नाका पूर्ण रूपमा बन्द गरिए पनि उपभोग्य वस्तुको आपूर्ति भने सहज रूपमा भइरहेको छ। नेपालगञ्ज भन्सारबाट हुने दैनिक उपभोग्य वस्तुको आयात रोकिएको छैन। सो नाकाबाट खाद्यान्न, तरकारी तथा कच्चा पदार्थ बढी मात्रामा भित्रिने गरेको छ। तरकारी र चामल बढी आयात भइरहेको नेपालगञ्ज भन्सार कार्यालयका प्रमुख शान्तिराम निरोलाले बताउनुभयो। लकडाउनको कारण नेपाली उत्पादन निकै थोरै मात्रामा भारतमा निर्यात हुने गरेको उहाँको भनाइ छ। सो नाका हुँदै खाद्यान्न लगायत दैनिक 20वटा भन्दा बढी ट्रक नेपाल भित्रिने गरेको भन्सार कार्यालयले जनाएको छ।
अब मुलुक बाहिरका प्रसङ्ग। विश्व स्वास्थ्य संगठनका महानिर्देशक टेड्रोस एदोनम ग्रेबेससले सबै मुलुकलाई एकताबद्ध भएर कोभिड-19 विरुद्ध लाग्न आग्रह गर्नुभएको छ। कोरोना भाइरसको संक्रमणमाथि राजनीतिकरण नगरी एक भएर लाग्न उहाँले आग्रह गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्विटर मार्फत विश्व स्वास्थ्य संगठन चीन केन्द्रित भएको आरोप लगाएपछि प्रमुख टेड्रोसको यस्तो भनाइ आएको हो। अमेरिकी राष्ट्रपति ट्रम्पले संयुक्त राष्ट्रसङ्घका लागि आफ्नो मुलुकले प्रदान गर्दै आएको वित्त पोषणको कोष समेत कटौती गर्ने विषयमा विचाराधीन रहेको ट्विटर मार्फत उल्लेख गर्नुभएको छ। विश्व स्वास्थ्य संगठन प्रमुख टेड्रोसले अग्रस्थानमा रहेका चीन र अमेरिका जस्तो विकसित मुलुकले इमान्दार भएर विपत्तिको घडीमा अन्य मुलुकलाई हौसला प्रदान गर्नुपर्ने उल्लेख गर्नुभएको छ। यसैबीच महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण विश्वमा झण्डै 90,000 मानिसको मृत्यु भएको छ। यस्तै विश्वका 212 मुलुकमा फैलिएको भाइरस संक्रमितको संख्या 15,32,424 पुगेको छ। यस्तै 3,37,478 जनाको निको भएर घर फर्किएका छन्। आज मात्र स्पेनमा 446 जनाको मृत्यु भएको छ भने 4,226 जना नयाँ संक्रमित भेटिएका छन्। यो सँगै त्यहाँ मृत्यु हुनेको संख्या 15,238 पुगेको छ। यद्यपि पछिल्लो समय भने स्पेनमा मृत्युदरको संख्यामा कमी आएको बीबीसीले उल्लेख गरेको छ। यस्तै आजै बेल्जियममा 283, नेदरल्यान्ड्समा 148, स्विडेनमा 106 जनाको मृत्यु भएको छ। यसैबीच कोरोना भाइरसका कारण अस्पताल भर्ना भएका बेलायती प्रधानमन्त्री बोरिस जोन्सनको स्वास्थ्यमा सुधार देखिएको छ। बेलायती संस्कृति मन्त्री ओलिभर डाउडेनले प्रधानमन्त्री जोन्सनको अवस्था सुधार उन्मुख रहेको बताउनु भएको हो। शरीरको तापक्रम सहित भाइरससँग मिल्दोजुल्दो लक्षण लगातार देखिएपछि संक्रमण भएको 10 दिनपछि गत आइतबार जोन्सन लन्डन अस्पतालमा भर्ना हुनुभएको छ। जोन्सनलाई अक्सिजन दिइए पनि भेन्टिलेटरमा भने नराखिएको बेलायती समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। यस्तै फ्रान्समा जारी लकडाउनका कारण त्यहाँको आर्थिक गतिविधिमा 36% गिरावट आएको छ। फ्रान्सको राष्ट्रिय तथ्याङ्क तथा आर्थिक सूचना केन्द्रले गत मार्च महिनाको प्रारम्भिक अवस्थाको विश्लेषणबाट 36%ले गिरावट आएको जनाएको हो। केन्द्रले प्रत्येक महिनाको लकडाउनका कारण आर्थिक वृद्धिमा 3%ले ह्रास आउने पनि केन्द्रलाई उद्धृत गर्दै बेलायती समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ।
हुथी विद्रोहीसँग लड्दै आएको साउदी अरेबिया नेतृत्वको गठबन्धनले युद्धविराम घोषणा गरेको छ। संयुक्त राष्ट्रसङ्घको समर्थनमा भएको युद्धविराम स्थानीय समयअनुसार बिहिबारबाटै लागू हुने अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। पश्चिमी सैन्य शक्तिहरूको समर्थनमा सो गठबन्धनले सन् 2015को मार्चदेखि हुथी विद्रोहीको विरुद्ध लडिरहेको थियो। हुथी पक्षले पनि युद्धविरामको पालना गर्ने वा नगर्ने स्पष्ट नभएको बीबीसीले उल्लेख गरेको छ। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले गत महिना मात्रै यमनमा जारी युद्ध रोकेर कोरोना भाइरसको सम्भावित जोखिम न्यूनीकरणतर्फ लाग्न आग्रह गर्नुभएको थियो। यमनमा लामो समयदेखि जारी युद्धका कारण मानवीय सङ्कट नै निम्तिएको छ।
अब खेल प्रसङ्ग। रियल मड्रिडका खेलाडीहरूले तलब कटौतीका लागि तयार भएका छन्। कोरोना भाइरसका कारण क्लबलाई पर्न जाने आर्थिक सङ्कट न्यूनीकरण गर्न खेलाडीहरू तलब कटौतीका लागि सहमत भएका हुन्। खेलाडी तथा प्रशिक्षण विभागका कर्मचारीले आफ्नो कुल तलबको अधिकतम 20% सम्म तलब कटौतीमा मन्जुरी जनाएका छन्। क्लब र खेलाडी तथा प्रशिक्षकहरूबीच भएको सम्झौता पत्रमा एक वर्षको तलबमा 10 देखि 20% सम्म कटौती गर्ने उल्लेख छ। यस्तै लालिगाका अध्यक्ष जेभियर टेबासले घरेलु प्रतियोगिता सुचारू गर्ने सम्भावित मितिमा छलफल भइरहेको बताउनु भएको छ। स्पेनको प्रतिष्ठित फुटबल लिग लालिगा मे 28 भन्दा अघि सुचारू हुन सक्ने अध्यक्ष टेबासले बताएका छन्।
यस्तै साउथ ह्याम्पटनका खेलाडीले कोरोना महामारी विरुद्ध आर्थिक सहयोग सुरु गरिसकेका छन्। इङ्ग्लिस प्रिमियर लिग आबद्ध खेलाडीको सहयोग अभियानसँगै साउथ ह्याम्पटनका खेलाडीले आफ्नो तलबबाट सहयोग रकम दिन थालेका हुन्। खेलाडीसँगै नाम दिएर प्रिमियर लिग आबद्ध खेलाडीले सहयोग रकम सङ्कलन सुरु गरेका थिए। खेलाडीको कम्तीमा 30% तलब कटौती गर्ने सहमतिसहित सहयोग रकम सङ्कलन सुरु भएको समाचार संस्था एपीले जनाएको छ। हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे क्राइम एन्ड सेक्युरिटी डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रिन्स र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।